अहिले दमकवासीहरू हजारौँ सङ्ख्यामा चाहिँ सडकमा नारा लगाइरहनु भएको छ भने श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङले दमकमा पाइला टेकिसक्नु भएको छ भने अहिले पछाडि माहौल देखिरहनु भएको छ। अहिले उहाँ चाहिँ ब्यानरको, श्रम संस्कृति पार्टीको ब्यानरको पछाडि उभिएर चाहिँ उहाँ र्यालीमा सहभागिता जनाएर आउँदै हुनुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ निकै नै तामझामका साथ चाहिँ नि अहिले बाजा बजिरहेको छ, हामी देख्न सक्छौँ। र अगाडि अगाडि चाहिँ यहाँनिर ट्राफिक प्रहरी र दमकका श्रमदाताहरूलाई मैले देखिरहेको छु। र आजको यो कार्यक्रम सभ्य र भव्य बनाउनको लागि चाहिँ अत्यन्तै ठुलो सङ्ख्यामा चाहिँ यहाँ दमकवासीहरूको जनसहभागिता मैले देखिरहेको छु। म तपाईँहरूलाई कार्यक्रम स्थलमा पुगिसकेपछि पनि त्यहाँको अत्यन्तै राम्रो कार्यक्रम को पनि सबै म तपाईँहरूलाई देखाउनेछु। के कस्तो कार्यक्रमहरू हुन्छ, कतिको जनसहभागिता जनाउँछ कार्यक्रम स्थलमा, त्यो पनि देखाउन बाँकी नै छ। तर अहिले सडकमा जुन र्याली गरिरहनु भएको छ त्यो र्याली गरिरहेको दृश्य चाहिँ मैले तपाईँहरूलाई पस्किरहेको छु। पक्कै पनि अहिले हाम्रो देश नेपालमा चाहिँ परिवर्तन चाहिएको छ। नयाँ विचार र सिद्धान्त ल्याएको व्यक्तिहरूलाई चाहिँ अत्यन्तै रुचाइरहेको अवस्था पनि छ, जसमध्येमा चाहिँ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङलाई चाहिँ नि देशैभरि 3 करोड नेपालीले खोजिरहेका छन् र रुचाइरहेको पनि हामी देख्न सक्छौँ। सामाजिक सञ्जाल र मिडिया मात्र नभएर चाहिँ नि इन फिजिकल्ली जिल्ला जिल्लामा चाहिँ उहाँको ठुलो क्रेज हामीले देख्न सक्छौँ। र अहिले पनि तपाईँहरूलाई दमकवासीहरू यहाँ हजारौँको उपस्थिति भएर पनि उहाँले चाहिँ एउटा प्रमाणित गरिरहनु भएको छ। अहिले देशमा मेयर हर्क साम्पाङको खोजी कतिको हुँदो रहेछ भन्ने कुरा चाहिँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, माहौल यस्तो छ, तातिएको छ, यहाँनिर नारा लागिरहेको छ गजबले। ल हेर्नुहोस्, यसरी चाहिँ अहिले अगाडि बढिरहेको छ। हामी देख्न सक्छौँ देशैभरि परिवर्तन खोजिरहेको छन्, चाहिरहेको छन् र नारा अहिले माटोमा भोट केमा माटोमा भनेर भनिरहेको आवाजहरू पनि म तपाईँहरूलाई मिडिया मार्फत नै देखाउन कोसिस गरिरहेको छु भने यहाँ हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, जिन्दाबादको नारा लागिरहेको छ। हेर्नुहोस्, यसरी र्याली लागिरहेको छ। ओ माटोमा, ओ यसरी नारा लागिरहेको छ।
संस्कृति पार्टी जिन्दाबाद।
ल हेर्नुहोस् है, यसरी सडकैभरि मैले तपाईँहरूलाई चाहिँ नि कतिको सङ्ख्यामा उपस्थित भएको छ भनेर मैले तपाईँलाई सडकको सबै ठाउँमा मैले तपाईँहरूलाई देखाएको छु। असाध्यै ठुलो सङ्ख्यामा अहिले यसरी नारा लगाइरहनु भएको छ, अहिले र्याली गरिरहनु भएको छ, शान्तिपूर्ण र्याली। ल यहाँ नारा लागिरहेको छ, हेर्नुहोस्, यताबाट पनि निकै छन्, यता पनि धेरै छन्। ल हेर्नुहोस्, आमामा, दमकवासी उर्लियो, दमकवासी उर्लियो। अब देशले नयाँ विचार र नयाँ व्यक्तिको पक्कै पनि अपेक्षा गरेको हुनसक्छ। त्यसैले पनि आज दमकवासीहरू चाहिँ सडकैभरि निकै ठुलो सङ्ख्यामा जनसहभागिता जनाएको दृश्य म तपाईँलाई देखाइरहेको छु। अत्यन्तै सौहार्दपूर्ण वातावरणमा यसरी उहाँहरू नारा लगाइरहनु भएको छ। ल है, ल है, ल हेर्नुहोस्, अगाडि त्यत्तिकै छ, पछाडि त्यत्तिकै छ, जताततै सडकैभरि, सडकको पेटीतिर पनि तपाईँको अत्यन्तै धेरै हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, वाउ, ल हेर्नुहोस् है, अगाडि त्यत्तिकै छन्, पछाडि त्यत्तिकै छन्। ओहो हो, ल हेर्नुहोस् है, यसरी चाहिँ सडकैभरि क्रेज, दमकमा हर्क साम्पाङको क्रेज। ल हेर्नुहोस्, ल सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ
देशको साथमा
ल अहिले भर्खरै मात्रै मेयर हर्क साम्पाङले झन्डा फरफराउनु भएको छ। दर्शक महानुभावहरू,
हर्क
तातिएको छ दर्शक महानुभावहरू, अहिले धेरै सङ्ख्यामा हामी देख्न सक्छौँ। माहौल तातियो। ल ल ल ल, बिस्तारै बिस्तारै। माहौल तातियो, माहौल तातियो, माहौल तातियो। अगाडि जाउँ, अगाडि जाउँ, अगाडि जाउँ है, माहौल तातियो। ल लटपट गर्नेहरूको पनि फोटो। ल ल ल ल, अगाडि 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 है। माहौल तातिसकेको छ। यहाँनिर हजारौँ दमकवासीहरूको सहभागिता सडकमा हामी देख्न सक्छौँ। ल है, ल हेर्नुहोस्, ल पक्कै पनि खुसीको कुरा हुन सक्छ, यो सुखद पक्ष हुन सक्छ। देशले परिवर्तन र नयाँ व्यक्ति मागेको छ यहाँनिर। जय सम्पूर्ण दर्शक महानुभावहरू, अहिले चाहिँ हामी कार्यक्रम स्थलमा करिब करिब पुग्न लागेका छौँ भने यहाँनिर कार्यक्रम स्थलमा हजारौँ दमकवासीहरू, दमकका जनताहरू यहाँनिर कार्यक्रम स्थलमा यसरी ल हेर्नुहोस् है उर्लिएको छ।
हाम्रो श्रमपिता हर्क साम्पाङ बजारको र्यालीबाट कार्यक्रम स्थलमा आउँदै हुनुहुन्छ। यहाँ सम्पूर्णले उहाँलाई ताली बजाएर सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
हेर्नुहोस् कार्यक्रम स्थलमा हेर्नुहोस् त, ओहो ल हेर्नुहोस् दमकवासीहरू जताततै हामी देख्न सक्छौँ।
हाम्रो श्रमपिता हर्क साम्पाङ दमकको र्याली पश्चात कार्यक्रम स्थलमा आइसक्नु भएको छ।
ल हेर्नुहोस् यहाँनिर हेर्नुहोस्, यो गोर्खाको छेउमा चाहिँ कार्यक्रम हुन गइरहेको छ भने यहाँनिर हेर्नुहोस् मेयर हर्क साम्पाङलाई हेर्नको लागि चाहिँ यहाँनिर हेर्नुहोस् उहाँको विचार सुन्नको लागि यहाँनिर हजारौँ उपस्थिति रहेको हामी देखाउन
यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूले उहाँलाई तालीद्वारा सम्मान गरिदिनको निम्ति म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। यो हाम्रो कार्यक्रम स्थलमा रहेको गाडी, मोटरसाइकल अनि यो सिटी रिक्साहरूलाई साइडमा लगिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
चाहन्छु म तपाईँहरूलाई। ल हेर्नुहोस् कार्यक्रम स्थलमा आइसक्यौँ फाइनल्ली। ल हेर्नुहोस् यसरी चाहिँ हामी
हाम्रो स्वयंसेवक साथीहरूले यो गाडी, सिटी रिक्सा र बाइकहरूलाई ठिक ठाउँमा व्यवस्थापन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
सबले माहौल यसरी तातिरहेको छ। ल है दिदी दमकमय भयो। ल ल है भव्य सभ्य हेर्नुहोस् झापामा दमकमा हेर्नुहोस् हाम्रो
इन्द्र एवाईलाई कहाँ हुनुहुन्छ स्टेजमा सम्पर्क गर्नको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
नानाको तागत। ल हेर्नुहोस् जहाँ समिता नाना त्यहाँनिर हजारौँ लाखौँको हेर्नुहोस् जमात हुन्छ यहाँ।
इन्द्र एवाईलाई। हाम्रो र्याली बजार परिक्रमा पश्चात हाम्रो श्रम संस्कृति पार्टी झापा जिल्ला सङ्गठन विस्तार तथा महाअभियान सभामा
हेर्नुहोस् ल हेर्नुहोस् यो एक दुईजनाबाट सुरु गर्नुभएको नानाले आज हेर्नुहोस् इतिहास रच्नुभएको छ। नाना समिता नानाले इतिहास रच्नुभएको छ।
परिणत हुन लागेको हुँदा यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई आफ्नो ठाउँमा रहेर धैर्यपूर्वक रहिदिनको निम्ति र यो कार्यक्रम स्थलमा रहेको गाडी, मोटरसाइकल र सिटी रिक्साहरू ठिक ठाउँमा व्यवस्थापन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँले चाहिँ नि दुई तिनजनाबाट सुरु गरेको हेर्नुहोस् है। ओहो आँखाले नभ्याउने, आमामा आँखाले नभ्याउने अहिले हेर्नुहोस् यसरी हामी देख्न सक्छौँ। ओहो गजबले दर्शक महानुभावहरू हेर्नुहोस् हजारौँ दमकवासीहरू चाहिँ यहाँनिर ल यहाँनिर हाम्रो हेर्नुहोस् दमकका हाम्रो दिदी र मेयर साहब आउँदै हुनुहुन्छ।
हाम्रो आयोजक साथीहरूलाई हाम्रो श्रमपिता श्री हर्क साम्पाङज्यूलाई स्टेजसम्म ल्याइदिनको निम्ति त्यहाँ सहयोग गर्न म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल आउँदै हुनुहुन्छ श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष। ल हेर्नुहोस् उहाँको आगमन।
हाम्रो स्वयंसेवक साथीहरूले यहाँ उपस्थित महानुभावहरूलाई सिस्टममा मिलाएर राखिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल
हाम्रो श्रमपिता तथा श्रम संस्कृति पार्टीका अध्यक्ष श्री हर्क साम्पाङज्यूको हाम्रो स्टेजमा आगमन भइसकेको छ र सम्पूर्ण उपस्थित महानुभावहरूले ताली बजाएर उहाँलाई सम्मान जनाइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हेर्नुहोस् दर्शक महानुभावहरू दमकवासीहरू हजारौँ चाहिँ यहाँनिर उहाँहरू सहभागिता जनाउनु भएको छ।
यो उपस्थित मासलाई व्यवस्थापन गरिदिनको निम्ति अनि हाम्रो स्वयंसेवक साथीहरूले वृद्ध पाका बुवा आमाहरूलाई यो कुर्सीमा राख्न सहयोग गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्षको हेर्नुहोस् यति ठुलो क्रेज छ दमकमा। झापामा ब्रेक हेर्नुहोस् झापामा चाहिँ नि यति ठुलो सङ्ख्यामा चाहिँ यसरी उपस्थित हुनुभएको छ।
हाम्रो वृद्ध वृद्ध आमा बुवाहरूलाई यो कुर्सीमा मिलाएर राखिदिनको निम्ति म हाम्रो स्वयंसेवक साथीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
हेर्नुहोस् ओहो झापामै बनेको छ यहाँनिर। झापामा चाहिँ श्रम संस्कृति पार्टीको क्रेज हेर्नुहोस्।
अब हाम्रो कार्यक्रम श्रम संस्कृति पार्टी झापा जिल्ला सङ्गठन विस्तार तथा महाअभियान औपचारिक रूपमा
ल सङ्गठन विस्तारमा चाहिँ यसरी झापाको सङ्गठन विस्तारमा हेर्नुहोस् यसरी हजारौँको उपस्थिति रहेको छ।
यहाँ सुरु हुन गइरहेको छ।
हेर्नुहोस् खतरासँगले यसरी हामी देख्न सक्छौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल
पूजा बहिनी कता यता आउनु।
माहौल यसरी
हामी ढिला नगरी यहाँ आफ्नो कार्यक्रमलाई औपचारिक रूपमा
ओ धन्यवाद सर, धन्यवाद, thank you so much. ल दर्शकहरू अत्यन्तै ठुलो सङ्ख्यामा वासीहरू दमकवासीहरू चाहिँ यसरी उपस्थित हुनुभएको छ।
यहाँ उपस्थित महानुभावहरूलाई यो स्टेजभन्दा अलिकति 4-5 फिट पछाडि गइदिनको निम्ति अनुरोध गर्न चाहन्छु। पछाडि कुर्सीमा हाम्रो बुवा आमाहरू बस्नुभएको छ, यहाँहरू यसरी अगाडि उभिदिनु भयो भने उहाँहरू ओझेलमा पर्नुहुनेछ। त्यसो त हाम्रो स्वयंसेवक साथीहरूले यो अगाडिको फन्डलाई खाली गराइदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। आज हाम्रो
हेर्नुहोस् है,
औपचारिक रूपमा दमकमा पनि श्रम संस्कृति पार्टी स्थापना भइसकेको यो र दमक जागिसकेको यो उपस्थितिले हामीलाई जनाएको छ। यहाँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई हामी आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै हामी औपचारिक कार्यक्रमतर्फ अगाडि बढ्न चाहन्छौँ।
देख्न सक्छौँ।
र आजको श्रम संस्कृति पार्टी झापा जिल्ला सङ्गठन विस्तार तथा महाअभियान सभाको अध्यक्षता गरिदिनको निम्ति दमक नगर समितिका संयोजक श्री लक्ष्मी गुरुङ पूजालाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
ल हेर्नुहोस्, अत्यन्तै ठुलो सङ्ख्या।
म यसै गरी म विशिष्ट अतिथिको रूपमा आजको हाम्रो कार्यक्रममा हाम्रो पार्टीका केन्द्रीय उपाध्यक्ष श्री देवराज लामाज्यूलाई आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। देवराज लामा हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय उपाध्यक्ष। यसै गरी अतिथिको रूपमा गरिमामय आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथिको रूपमा सत्य घले गुरु आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रा पार्टीका केन्द्रीय सदस्य श्री अम्बिका खड्काज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म उदयपुर जिल्ला संयोजक रबिन थुलुङज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। इन्द्र एवाई कहाँ हुनुहुन्छ? यहाँ स्टेजमा आइदिनु पर्यो इन्द्र एवाई। त्यसै गरी पथरीबाट पनि पाल्नु भएको छ। पथरीका संयोजक श्री धर्मेन्द्र भुजेलज्यूलाई पनि आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चुलाचुलीबाट पाल्नु भएको छ समाजसेवी, उहाँ लकडाउनको टाइममा यही हाम्रो स्टेजमा चाहिँ 5 रुपियाँमा खाना बाँडेर उहाँ अहिले समाजसेवीको रूपमा स्थापित हुनुभएको श्री कुमार राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। चुलाचुलीबाट हुनुहुन्छ कुमार राई। यसै गरी धरानबाट पाल्नुभएका महानुभावहरू सानु राई, सन्तोष लिम्बू, सोनु राई, नतिजा लिम्बू, एमके वाङदेल, मुना विक, अश्विनी राई, मनिष लिम्बू, नवीन लिम्बू, सीमा राई, खगेन लिम्बू, बसन्त लिम्बू, सञ्जीव साम्पाङ, माङ्से गाउँपालिका श्रम संस्कृति पार्टीका अध्यक्ष श्री आइतरा साम्बाज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय सदस्य श्री तुलाराम तामाङज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय सदस्य श्री शान्ति पाखरिनज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। म आसन ग्रहणलाई यहाँ थाती राख्दै आवश्यक परेमा फेरि अगाडि बढाउने बाचा गर्दै कार्यक्रमलाई म अगाडि बढाउन चाहन्छु। केन्द्रीय सदस्य श्री जितेन बान्ता राईज्यूलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। केन्द्रीय सदस्य श्री जितेन बान्ता राई उहाँलाई पनि आफ्नो आतिथ्य ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। एनएस फागो हाम्रो केन्द्रीय समितिको सल्लाहकार हुनुहुन्छ, उहाँलाई पनि आफ्नो।